भगवान श्री कृष्णको चरणारविन्द भन्दा दुनियाँमा अर्को गति छैन। भगवानको चरणकमलको भक्ति, उसको शरणागति भन्दा गति मुक्ति छैन। यो पहिलो। जो भगवान ब्रह्म शिवादिद्वारा पनि प्राप्त गर्न दुर्लभ हुनुहुन्छ, उहाँहरूद्वारा पनि वन्दित वन्दनीय हुनुहुन्छ। भगवान के हुनुहुन्छ भने भगवानलाई आफ्ना मन मस्तिष्कमा ल्याएर राख्नु साह्रै कठिन छ। किन कठिन छ भन्नुहुन्छ भने भगवानलाई ध्यान गर्न भगवानकै मन, भगवानकै इन्द्रिय, भगवानकै शरीर, भगवानकै सारा कुरो चाहिन्छ। हामीसँग भगवान सम्बन्धी वस्तु छैन। भगवानको मन हामीसँग छैन, भगवानको इन्द्रिय हामीसँग छैन, भगवानको बुद्धि हामीसँग छैन। त्यही भएर ए मान्छे, तिम्रो मन बुद्धि मलाई देऊ। मयैव मन आधत्स्व मयि बुद्धि निवेशय। भगवान 12औं अध्यायमा गीता भन्नुहुन्छ। फेरि अगाडि मय्यर्पित मनोबुद्धि यो मद्भक्त समेप्रिय। जसले मन बुद्धि ममा अर्पित गर्छ त्यो मेरो भक्त हुन्छ, उत्तम भक्त। तस्मात् सर्वात्मभावेन हरे सर्वत्र सर्वदा। यसकारण मन बुद्धि मलाई लगाइदियो, तिम्रो बुद्धिले मलाई प्राप्त गर्ने यत्न पनि नगर, तिम्रो मनले मलाई भेट्ने यत्न पनि नगर। न तत्र चक्षुर्गच्छति न वाग् गच्छति न मनो गच्छति, न तत्र चक्षुर्गच्छति न वाग् गच्छति न मनो न विरामो तदेव ब्रह्म तद् विजिज्ञासु। हाम्रो मन बुद्धि इन्द्रिय भगवान कहाँ जाने गयो भने पनि यतो वाचो निवर्तन्ते अप्राप्य मनसा सह। इन्द्रिय मन बुद्धि भगवानलाई नपाएर फर्केर टुरु टुरु फुरु फुरु यता आउँछ। अणुरणीयान महतो मह्यान नात्मा गुणायान महत नितस्य जन्तु तमक्रतुम पश्यति वीतशोको धातु प्रसादान महिमान निश। धातु प्रसादान उस भगवानको कृपाद्वारा मात्रै भगवानलाई जान्न सकिन्छ, हाम्रा प्रयत्नद्वारा भगवानलाई जान्न सकिँदैन। यही कुरो, यही वैदिक उद्घोषलाई शङ्कराचार्य पनि भन्नुहुन्छ, तदनुग्रह हेतुके नैव विद्याएन मोक्ष सिद्धि भवितुमर्हसि। हाम्रो प्रयत्नद्वारा भगवान जान्न सकिँदैन, भगवानको अनुग्रहद्वारा भगवानलाई जान्न सकिन्छ।
आमा ए के हुनुहुन्छ?
अब त्यो अनुग्रह कसरी हुन्छ?
जाऊ आमासँग बस उसो भए।
तपः प्रभावात् देव प्रसादाच्च। भगवानको भजन पनि गर्नु पर्यो, भगवानको कृपा पनि हुनु पर्यो। यी दुईटा कुरा छ। तपः प्रभावात् देव प्रसादाच्च। तपको प्रभाव पनि हुनु पर्यो, देवताको कृपा पनि हुनु पर्यो, भगवानको कृपा। यो दुईटै कृपा युक्त भएपछि भगवत प्राप्ति हुन्छ।
दुई मिनट भयो।
त्यो कृपा भगवानको भजनद्वारा हुन्छ। तस्याभिधानाद् योजनात् तत्त्वभावात् भूयस्तान्ते विश्वमाया निवृत्ति।
किन लड्डेको खालको मान्छेहरूसँग बस्छ जस्तो लाग्छ।
श्वेताश्वतर उपनिषद। तस्याभिधानात् योजनात् तत्त्वभावात् भूयस्तान्ते विश्वमाया निवृत्ति।
कुन जतिलो मान्छे देख्नुभयो?
विश्वमाया निवृत्ति हुनुहुन्छ तस्याभिधानात्, कुनै भगवानको ध्यान गरेर। राधे राधे।